हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अब आज चाहिँ हामी फ्यामिली टुर ए फ्यामिली टाइम होइन, आज चाहिँ हामी अब थोरै घुम्न भनेर बाहिर निक्लेका छौँ। अब सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। हेरेन।
ह्याप्पी माघे सङ्क्रान्ति छोरा। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
अनि अब आज चाहिँ हामी अब सङ्क्रान्तिमा यसो बाहिर घुम्न जाउँ भनेर डे आउट निक्लिँदैछौँ। अनि म्याडम, के छ? नमस्ते।
नमस्ते सबैलाई, ह्याप्पी माघे सङ्क्रान्ति।
पाकु। रेना।
नमस्ते सब, ह्याप्पी सङ्क्रान्ति।
माघे सङ्क्रान्ति।
ए माघे सङ्क्रान्ति।
रेना, कहाँ जान लाग्यो तिमी भनिदेऊ।
म आज मामा घर जान लागेको।
ह्याप्पी छ नि?
ह्याप्पी, यस।
हुँ?
यस, म पहिलोचोटि जान लागेको।
हो र? पहिलोचोटि हो कि दोस्रोचोटि हो?
ए दोस्रोचोटि जान लागेको गाइस।
गाइस, अब हामी यहाँ चाहिँ अब रेडी हिँड्दैछौँ होइन, निक्ल्यौँ क्यारे। पाको खै रिसा, पाको खै त?
पाको त कहाँ पुग्यो रिसाएर? के कुरामा रिसायो पाको?
पाको रिसायो।
के कुरामा रिसायो?
यो त मेरो बहिनी।
पाको रिसायो। रिसाएको र पाको? हँ? तिमी रिसाएको हो?
कसो भन्छ, कसो?
यता हेरिदेऊ त एकचोटि, हेलो भनिदेऊ ल यहाँ।
हेलो, माघे सङ्क्रान्ति।
भनिदेऊ ल, ल भनिदेऊ, भनिदेऊ, भनिदेऊ।
टुरमा जाने कि जाने?
हेलो।
हेलो।
माघे सङ्क्रान्ति भन।
वाउ।
ल, हामी चाहिँ अब यहाँबाट लाग्यौँ। अब केही सेकेन्डमा हामी अब पेट्रोल पम्पमा गएर तेल हाल्छौँ। अनि त्यसपछि नारायणघाट हुँदै हामी चाहिँ डे आउट आज चाहिँ हामी बाहिर निक्लिँदैछौँ। सो गाइस, अब माघे सङ्क्रान्ति लागिरहेछ, त्यस बखतमा हामी बाहिरतिर घुम्दै हिँडेको। ल हरियाणा।
आज माघे सङ्क्रान्तिको दिनमा कति धेरै गाडी यहाँ रोडमा।
ल, बाटो बिगारेछ। ल, पेट्रोल पम्प जाने त बाटो त बिगारेछ, डमडुम हुने रहेछ।
अब फेरि घुमेर जान परेछ गाइस।
सो हामी त पेट्रोल हाल्न जान लागेको, बाटै बर्बाद।
बर्बाद।
हाम्रो कत्रो गाडी हो यो। यो त हाम्रो ठुलो गाडी
यो चाहिँ हाम्रो हो, नेपालीमा चाहिँ जीप भन्छ होइन र बाबा?
नेपाली अर्थ स्कर्पियो नै हो।
जीपै हो यो, जीपै हो त, जीप त भन्छ नि नेपालीमा।
बाबा, मलाई कोको कोला कोको कोला किनिदिन।
ऊ त्यहाँ देखिसकी दोकान।
मलाई।
ल गाइस, अब हामी चाहिँ तेलसेल हालेर हिँड्यौँ होइन।
म त तर्सेको, के भयो भनेर।
अब मौसम पनि लागिरहेछ होइन, अब मौसम पनि हेरिन्छ होला पट्टापुट्टा। मौसम हेरिन नि मच्याङ तिमी?
हेर्ने हेर्ने म त।
मौसम हेर्न यिनीहरूले मौसम हेर्न रुचाउनन् र झन् हो, यिनीहरू त रुचाउँदै रुचाउनन् नि।
ल, मौसमको चाहिँ पुरै भिडभाड लागिरहेछ यतातिर होइन।
राति फेरि गाई कराउने होला, त्यो भएर हामी चाहिँ राति जान्छौँ होइन बाबा?
डबल मौसम।
ए, हाम्रो येल्लो बस अगाडिको, त्यो येल्लो बस पछाडिको। अनि हाम्रो स्कुल बन्न पनि
कुन चाहिँ मौसम हेर्ने हो? हेर पाकु, पारिनी छ, वारिनी छ, कुन चाहिँ हेर्ने हो?
मम्मी, म उतै ढुङ्गामा चढ्छु।
हस्।
म पनि।
हस्।
मम्मी, अझ त दुईटा ठाउँमा राखेको।
दुइटै ठाउँमा है, कुनमा जाने हो?
मौसम हेर्न चाहिँ मान्छे एकदम भिडभाड, नारायणी पुलमा नि घचाघच देखिएछ। रिसाउने होइन, मामा घर गइरहेपछि हेर्ने हो।
अहिले त बन्द हुन्छ, अलि खुल्छ 5 बजेपछि गायक आउँछ।
बाबा, बागलुङको उसमा त जलपरी हालेको रे, अब पोखरामा हाल्यो भने यहाँ पनि हाल्ने रे।
अब राजु परियार।
नारायणघाटमा पनि छ जलपरी, हेर अहिले।
राजु परियार हेर्न आउने 5 बजे है।
ऊ त्यहाँपट्टि त्यो गरेको
ए होइन, के भने त्यसको नाम के परियार त्यो?
राजु।
शिव परियार हो,
ए शिव परियार। मम्मी, त्यो गाडी चलाउने छ त हाम्रो बसको के, त्यो त शिवमको बाजे।
हामी कुन चाहिँ मौसम जाने र दुइटा रहेछ त, एउटा फेरि के हो त्यो
ल मौसम कारणले गर्दाखेरि नारायणघाट बजार पुलमा नि, नारायण पुलमा नि पुरा घचाघच छ, जाम भएछ। मौसम चाहिँ पुरा भव्य भइरहेछ है नवलपुरमा। ल नारायणी किनारमा पुरा भव्य भइरहेछ। अब चितवनमा पनि मौसम लागिरहेछ क्या हो। ल मौसम त चितवनमा पनि लागिरहेछ है, दुवै नारायणीको छेउमा। यो चिसो हावा खाँदै मौसम हेर्नलाई कम्ता मजा हुन्छ। अझ गोजीमा दाम हुनुपर्छ।
बाबा म भन्छु गाइज, यता हेर्नु, मोमो ल्याउने अनि मौसमभित्र गएर खाने चाहिँ मेरो आइडिया यही हो।
यही हो आइडिया चाहिँ, खाना बाहेक केही छैन आइडिया। जिन्दगीमा खाना लेखेको छ।
मेरो चाहिँ खाना मात्रै आउँछ मलाई।
ल अब चाहिँ हामी नारायणघाट बजारमा आइपुग्यौँ लगभग होइन। अब बजार पनि लगभग भिडै छ। अब मौसमको कारणले गर्दा स्कुल पनि लगभग बिदा बिदा जस्तै छ होइन। त्यो हुँदाले चाहिँ भिडभाड दुवैपट्टि मौसम हेर्न चाहिँ मान्छेहरू घचाघच जाम। ल नारायणघाट बजार यस्तो जाम छ। ल
बाबा म भन्छु, इक्जामको कारणले पनि छुट्टी धेरै दिन कि तर जाडोको र इक्जामको मिसाएर हो कि धेरै दिन छुट्टी भएको गाइज।
गाइज कति बोलेको यो पाकु डन खै त बोल्दै बोलेन पाकु डन चाहिँ अरू डन चाहिँ बोलिहाल्छ।
मलाई हेरिरह।
पाकु डन फेरि यता मौसम जाने उता मौसम जाने यहाँ चिन्तित भएर कहीँ पनि जान नपाएर रिसा दिमाग कता जाम कता जाम भएको थियो है। बाबाले कता पनि लैदिएन, कस्तो टेन्सनमा पऱ्यो बाबा। पुरा हेरिरहेको थियो कि यता यता त्यस्तो पुरा सोचेको होला नि कता जाम कता जाम भएको थियो।
गाइज मेरो चाहिँ साइकल हो, त्यो साइकल चाहिँ बहिनीलाई दिन्छु अनि म मेरो त केही हुन्न, आनन्दले बस्छु। मेरो त केही हुन्न, घरभित्र बस्छु आनन्दले, टिभी हेर्छु। बहिनी त साइकल चलाउँछ। गाइज मेरो यही काम हो, बहिनीलाई मेरो पुरानो कुरा सबै सामान दिने हो कि मलाई नचाहिने।
पाकु हेर बजार।
मलाई बहिनीलाई सधैँ यस्तै गर्ने हो, कहिले कहिले होइन गाइज।
ल हामी चाहिँ बजार लाइसोक पनि सुनसान छ। तल नारायणघाटमा मात्रै मान्छे बजारमा मात्रै छ, यहाँ मास्तिर फेरि सुनसान।
पुलचोक मात्र
पुलचोकमा भिडभाड छ होइन। मौसमको कारणले गर्दा यता चाहिँ पुरै अब सुनसान छ बाटो। ल
आइसक्रिम खाने ठाउँको फुट्यो भाटभटेनी।
खै बनाउन गाइज भाटभटेनी पनि बन्न लागिसक्यो। भाटभटेनीको चाहिँ
आइसक्रिम छैन।
त्यही के हो बनाउन लाख अनि के त्यो फलामै फलाम छ
भोलि पर्सि पाकुको स्कुल छुट्टी भएपछि ठ्याक्कै बन्न हुन्छ।
अब गरिब महिनाको नि छुट्टी भएपछि फेरि बनिहाल्छ भाटभटेनी। है मम्मी?
ओभरटेक।
ओ
सानो टाइगर।
टाइगर।
ऊ सानो टाइगर।
ए देखिएछ पाकुले चाहिँ मूर्ति के पाकुले चाहिँ देखिहाल्छ।
मलाई दुईटा सानो टाइगर देखेको।
टाइगर?
सानो।
ए टाइगर भनेको के हो?
भनेको नमकिन टाइगर।
हो।
अनि यता पुल्चोक हुन्छ।
यता पनि ल
हामी चाहिँ लगभग सिएमसी नजिक आइपुग्यौँ होइन। अब चाहिँ हामी 24 कोटीबाट चाहिँ राइट मोडेर
हजुरले बहिनीले माछामारी झोल्काएर यहाँ सिएमसीमा लिएर गएको, मलाई बाउरानी यहाँ सिएमसीमा लानु, बहिनी बाउरानी सिएमसीमा लानु, मलाई थाहा।
सबै थाहा।
मलाई अहिलेसम्म याद हुन्छ।
हो।
ल ल ल ट्रक।
बिस्कुट चलाउँदैन।
बेसकन चलाउनु हुन्न नि त ट्रक
यता पनि ल पके, उता पनि ल।
बिस्कुट चलायो भने
साथै यस्तो
दिदी, स्कुटी चलायो भने
बेटा चलायो भने चालन कटिन्छ है बाबा। यता पनि ल पकाइ, उता पनि ल पकाइ, यो गेटाको सत्य यस्तै धरम धरम मकैबारी करम करम ल हरियो करम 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 मकैबारी करम ल
गाइजहरू यता ठोडी माडी गोलाघाट जाने बाटो 24 कोटीको हामी यो चोकमा आइपुगेका छौँ अहिले। यहाँनिर चाहिँ मान्छेहरूको भिडभाड देखिएको छ। अब सुन्तला स्याउ सुन्तला अब किन्न पर्यो झ्याममा लाएर। अब कोसेली त लिएर जानै पर्यो।
बाबा सुन्तला किन्दिन। सुन्तला बदाम त
यो नेपाली सुन्तला होइन के अरे?
नेपाली हो दाइ, नेपाली हो।
बाबा
किन महँगो त 200 रुपियाँ किलो।
बाबा
200 रुपियाँ किलो त पर्दैन होला त। मुगलिङमा त्यस्तो महँगो सुन्तला 200 पर्दैन। कति हो त यो? ल सुन्तला पनि किनेर खान
बाबा स्ट्रबेरी किन्दिन।
150 रुपियाँ किलो सुन्तला यो चाहिँ। 24 कोटी चाहिँ एकदम भिडभाड छ। 24 कोटीमा चाहिँ 200 रुपियाँ किलो यो स्याउ ए सुन्तला 250 रुपियाँ किलो स्याउ।
ल यो सुन्तला।
ल हेर्नु।
अब चाहिँ हामी यहाँ 24 कोटीमा चाहिँ फलफुल किन्दैछौँ है गाइस। अब यो सुन्तला देखिएछ नि, यो चाहिँ 150 रुपियाँ किलो। अब यति महँगो सुन्तला यो जाडोमा खाएर के गर्ने भन्नु त? सुन्तला खाएर शरीरलाई फाइदा होला भन्दा उल्टा हानि गर्ला। गोजीको पैसा सबै सकिने भयो सुन्तला किनेर। अब सुन्तला हेर्ला यत्रो छ, 150 रुपियाँ। अब सकिन्छ? अब गोजीमा पैसा छैन सुन्तला किन्नलाई। हेर्नु 150 रुपियाँ सुन्तला अनि कहाँ किने खाइसक्दैछ? यहाँ 24 कोटीमा चाहिँ एकदम सुन्तला किन्न लागेको छ, एकदम महँगो रहेछ। त्यही पनि किनौँ, ठिक छ।
250 रे। एप्पल त 250 एक किलो।
अब एप्पल 250 रुपियाँ किलो। स्याउ के स्याउ, स्याउ भने सबैले बुझ्नुहुन्छ, त्यही भएर अब यस्तो महँगो छ। अब हामी यहाँ किन्न लागिरहेछौँ, किन्दैछौँ जे होस् फलफुल। सुन्तला चाहिँ अहिले 24 कोटी 150 रुपियाँ किलो। हेर्नु किन्न लागिरहेछौँ, बबाल राम्रो सुन्तला छ। अब यो सुन्तला किनेर खाएर सस्तामा राम्रो होला भन्दा झन् गोजीको पैसा सकिने जस्तो अवस्था आयो ल। 150 रुपियाँ किलो ल सुन्तला। ल गाइस, हाम्रो स्ट्रबेरी चाहिँ 60 रुपियाँको स्ट्रबेरी जम्मा 4 पिस, केही पनि खान नपाएर रोएर किनिदिएको। अब यस्तो महँगो कुरा कसरी खाने हो किनेर? शरीरलाई फाइदा होला भन्दा झन् गोजीको पैसा चाहिँ सर्लक्कै गयो क्या। जम्मा 4 पिस 60 रुपियाँको स्ट्रबेरी, त्यही पनि खान नपारी रोएरै।
स्ट्रबेरी, ओरेन्ज र एप्पल पनि त्यस्तो।
वाउ गरिदेऊ सबले पाएको खै। मेन मान्छे खै स्ट्रबेरी खाने मेन मान्छे यता देखाउ त। यो मान्छे हो स्ट्रबेरी खाने।
ए दान उनी मेन
रोइदेऊ एकचोटि, रोइदेऊ, रोइदेऊ एकचोटि।
यम्मी छ सानो।
स्ट्रबेरी खाएर रोइदेऊ न, गरिदेऊ न।
हजुर, यो त पदम पोखरी जाने हो। पदम पोखरी जाने हो आमा।
पदम पोखरी मान्छे लाने हो कि नलाने?
हजुर। होइन, यो हाम्रो पर्सनल गाडी हो।
ल बिचरा आमा कहाँ जानु हुँदो रहेछ है, लैदिनुपर्छ कि क्या हो सोध्नुपर्छ है। ल अब पाको यता हेर्देऊ, स्ट्रबेरी खाएर इन्जोय गरिदेऊ, यस्तो गरिदेऊ, गरिदेऊ।
हामी खान नपाए नि।
हामी खान नपाए नि। भ्यायो।
देखिएर कति पर्सेन्ट आयो? 20% आयो।
यो चाहिँ माघे संक्रान्तिको फलाउरी सङ्क्रान्ति ट्याक्क उसिनेर ससुराली घरमा ट्याक्क बसेर खान त लास्टै मजा हुँदो रहेछ नि, आनन्द पाराले।
ठाउँमा संक्रान्तिको पार्टी।
जाडो जाडो छ, घामसाम हल्का लागिरहेछ। यता मासु पाक्दैछ, टप्प लाएर मासु झ्याप खाने हो। ल मुस्ताङ ओभरल्यान्ड यता छ, कुखुरा बाख्राहरू ल सब छ। यता मासु पाक्दैछ। आमाले फेरि के गर्न लाउनु भयो यता? झ्याम्म मिठो छ नि यसरी खाना पाउँदाखेरि त, पाउन लाग्दैन गजबै हुन्छ क्या बेला बेलामा ट्याक्क लाएर। हाँस कहीँ त मजा हुन्छ नि ल।
माघे सङ्क्रान्ति यहाँ खाइराख्नु भएको छ हाम्रो सर्जीले र हाम्रो आमाले।
आमा।
आज माइत आएको। बुढीमाउ, कस्तो भइरह?
राम्रो छ, राम्रो छ। माघे सङ्क्रान्तिमा आज यी तरुल खाइरहेको छु यी। माघे सङ्क्रान्तिमा खिचडी मिचडी खाएको छु।